नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डेँगु र स्क्रब टाइफसजस्ता कीटजन्य रोगले देशभर करिब 11,000 संक्रमित। प्रकोप नियन्त्रणलाई बेवास्ता गरी विदेश भ्रमणमा रमाएको भन्दै संसदमा स्वास्थ्यमन्त्रीको चर्को आलोचना। अख्तियारकै क्षेत्राधिकार दिएर शक्तिशाली आयोग बनाउने प्रदेश-२ सरकारको तयारी। संविधानविद भन्छन् संविधान र सुशासन ऐनविपरीत। स्वार्थ बाझिएका र अनुभवहीनलाई नियुक्त गर्ने प्रवृत्तिले वायुसेवा निगम धराशायी बनेको सरकारी अध्ययन कार्यदलको निष्कर्ष। कम्पनीमा रूपान्तरण गरी तत्काल रणनीतिक साझेदार खोज्न सुझाव। सेयर बजारमा आज पनि उत्साहजनक सुधार। नेप्से परिसूचकमा आज 22.68 अङ्कले वृद्धि। र इजरायलमा प्रधानमन्त्री नेतन्याहुको लोकप्रियता खस्कियो। निर्वाचनको प्रारम्भिक नतिजा अनुसार सत्तारूढ लिकुड पार्टी दोस्रो दल बन्ने।
नियन्त्रणका प्रभावकारी कदम नचाल्दा डेँगु, स्क्रब टाइफसजस्ता कीटजन्य रोगले व्यापक जनजीवन प्रभावित भएको छ। लामखुट्टेका कारण लाग्ने डेँगुको संक्रमण देशैभर फैलिएको छ भने मुसाको कानमा हुने किर्नाका कारण फैलिने स्क्रब टाइफसका बिरामीको समेत संख्या बढ्दै गएको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार वैशाख अन्तिम सातायता 10,000 भन्दा बढी डेँगुबाट संक्रमित भइसकेका छन्। 6 जनाको ज्यानै गइसकेको छ। 56 जिल्लामा यसको संक्रमण फैलिसकेको छ। त्यस्तै मुसाको कानमा पाइने किर्नाको टोकाइबाट हुने स्क्रब टाइफसबाट 8 महिना यता 555 जना संक्रमित भइसकेका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। केहीमा त डेँगु र स्क्रब टाइफस दुवै देखिएको छ।
हालसम्म हामीलाई यो गत 8 महिनाको तथ्याङ्क हेर्ने हो भने 555 जनाको चाहिँ यहाँ यसमा चाहिँ सङ्क्रमण भएको भनेर जानकारी आएको छ। 3 जनाको चाहिँ मृत्युको भनेर तथ्याङ्क छ। त्यसमध्ये 2 जना व्यक्तिहरू चाहिँ डेँगु सँगसँगै स्क्रब टाइफस पनि लागेको भनेर चाहिँ अहिले हामीलाई जानकारी प्राप्त भएको अवस्था हो। विशेष गरेर लामखुट्टेजन्य रोगको चाहिँ बर्सातको महिनामा बढी हुन्छ र अन्य पनि जस्तै स्क्रब टाइफस भयो, त्यसपछि भुसुनाले गराउने कालाजार लगायतका रोगहरू पनि गर्मी याममै बढी हुन्छन् र जाडो लागेपछि अधिकांश यी कीटजन्य रोगहरू चाहिँ यिनीहरूको सङ्क्रमण एकदम कममा अथवा शून्यमै पनि कुनै कुनैको झर्ने हुन्छ।
डेँगु, स्क्रब टाइफस लगायत कीटजन्य रोगको संक्रमण देखिन थालेको महिनौ भइसक्दा पनि सरकारी पहल प्रभावकारी नहुँदा नियन्त्रण हुन सकेको छैन। डेँगु संक्रमण गराउने लामखुट्टेले नै येल्लो फिभर, जिका लगायतका घातक रोग सार्ने हुँदा यसको जोखिमतर्फ समयमै सचेतता अपनाउनु पर्ने चिकित्सक बताउँछन्।
डेँगी फैलाउने जुन लामखुट्टे छ यसले चाहिँ जिका र चिकनगुनिया जुन हाम्रो हैन संसारभरि नै देखिन्छ त्यो बढी मात्रामा यसको चर्चा गरौँ, किनभने यसले जापानिज एन्सेफलाइटिस लगायत अरू पनि छ हैन। त्यो वेस्ट नाइल भाइरसको कुराहरू छ जुन अहिले त्यति हामी सुन्दैनौँ यहाँ यो ठाउँमा, तर बढी मात्रामा अहिले जिका र चिकनगुनियाको हामी कुरा गर्दछौँ। जिका हाम्रो छिमेकी देश भारतमा पनि देखिसकेको अवस्था छ, यद्यपि तत्पश्चात कति छ भन्ने कुराहरू अलिकति प्रकाशमा आएको देखिँदैन, तर त्यहाँ देखिनु भनेको नेपाल पनि एउटा जोखिममा छ भन्ने कुरा हो र त्यहाँको लामखुट्टेमा देखिने जुन रोगहरू छ नेपालसम्म नआउला भन्न सकिँदैन।
चिकित्सकहरूका अनुसार डेँगुभन्दा स्क्रब टाइफस बढी घातक हुन्छ र कीटजन्य रोगहरूको विस्तारले जनजीवन अझै जोखिममा पर्न सक्नेछ। त्यसैले एकअर्कालाई जिम्मेवारी पन्छाएर मात्र राज्यका अधिकारीहरूको दायित्व पूरा हुँदैन भन्नेतर्फ हेक्का राख्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
देशैभर डेँगु लगायत सरुवा रोगको प्रकोप देखिँदा पनि नियन्त्रणमा गम्भीरता नदेखाएको भन्दै सांसदहरूले उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको चर्को आलोचना गरेका छन्। डेँगु नियन्त्रणमा सम्पूर्ण शक्तिका साथ लाग्नुपर्ने मन्त्री विदेश भ्रमणमा रमाएको भन्दै सांसदहरूले प्रतिनिधि सभाको बैठकमा मन्त्रीको आलोचना गरेका हुन्। देशैभर प्रकोप फैलिएको र मन्त्री समेत डेँगुबाट संक्रमित भइरहेका बेला स्वास्थ्य मन्त्री यादव भने संसदमा बासी आँकडाका साथ प्रस्तुत भएको भन्दै सांसदहरूले आक्रोश पोखे।
साउन 1 गतेबाट सुरु भएको भन्नुहुन्छ, आज असोज 1 गते भइसक्यो। यो बिचमा उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँ विदेशमा मात्रै घुमिरहनु भएको छ। आज असोज 1 गते आएर डेँगुको विषयमा आम नेपाली जनतालाई संसदबाट आफ्ना धारणाहरू राख्नुहुन्छ। यो जनताप्रतिको अपमान हो। जनतालाई एउटा जुन रेस्पोन्स दिनुपर्ने हो मन्त्रीले, त्यो नदिन सकेको हो। म यसको घोर भर्त्सना गर्न चाहन्छु।
विश्वमा सबै ठाउँमा छ, नेपालमा त सामान्य भन्नुभयो, आँखा छारो त्यहीँ हाल्नुभयो। डेँगु रोगको नियन्त्रण कसरी गर्ने भन्ने कुरा गर्नु भएन नेपालको।
यो देशमा यति छ, यो देशमा यति छ, यो देशमा यति छ भन्नु। नेपालमा के के गर्ने हो, कसरी रोकथाम हुन्छ भन्ने कुरामा केन्द्रित भएर भएन।
कहीँबाट उपाय नलागेपछि देवी देवता गुहार्ने, दबाको काम नगरेपछि दुवा, त्यस्तो त्यो हामीका प्र्याक्टिस पनि छ मानिस समाज। हाम्रै संसदमा, पुरानो संसद सिंहदरबारमा संसदीय व्यवस्था 48 सालमा स्थापना भएपछि संसदेश्वर महादेव भनेर स्थापना भएको छ मानिस। सिंहदरबारको संसद भवन छेउमा संसदेश्वर महादेव, किन भन्दा संसदमा तलमाथि केही नपरोस् भनेर। मेरै जिल्ला ठिङ्गनमा लटरमेश्वर महादेव छ मानिस समाज, फलफुल लटरममा फलोस् भनेर। सन्तान भएन भने सन्तानेश्वर महादेव। त्यस कारणले हामीले पनि अब किन चाहिँ लामखुट्टेश्वर महादेव स्थापना गरेर यो रोग व्याध डेङ्गु नबढोस् भनेर अभियान नचाल्ने।
अस्पतालमा उपचारका लागि आउनेहरू खचाखच भए पनि मन्त्रीले बिरामी घटेको भनेर झुट बोलेको, रोगको संक्रमण सरकारी पहलबाट नभई बिस्तारै जाडो सुरु भएपछि घटेको, विकसित देशमा पनि डेंगूले असर गरेको भन्दै मन्त्री यादव आफू पन्छिन खोजेको आरोप सांसदहरूले लगाए। सांसदका प्रश्नपछि स्वास्थ्य मन्त्री यादवले भने मन्त्रालय तयारी अवस्थामै रहेर रोग लाग्ने बित्तिकै त्यसको निराकरणमा जुटेको प्रष्टीकरण दिए।
विभिन्न रोगहरू सङ्क्रमण हुन सक्ने सम्भावनाहरूलाई देखेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालय तयारी हालतमै हुन्छन् र पढ्ने बित्तिकै चाहिँ के भन्दाखेरि त्यस कार्यमा लाग्ने गरेको छ। यसका लागि आवश्यक बजेटहरू उपलब्ध गराएकै छ। अब यो घटेको भन्ने आधार के भन्दाखेरि हस्पिटलहरूमा पेसेन्टहरू कम हुँदै गएको छ र यो यतापट्टि मृत्यु हुने सूचना छैन।
अस्पतालमा उपकरण अभाव नरहेको पनि मन्त्री यादवको दाबी छ। उनले डेंगूले अहिलेसम्म 6 जनाको ज्यान लिएको र 5000 जना प्रभावित भएको तथ्याङ्क प्रस्तुत गरेका थिए।
प्रदेश 2 सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जस्तै काम गर्ने गरी सुशासन आयोग गठन गर्ने विधेयक प्रदेशसभामा दर्ता गरेको छ। संविधान, सङ्घको सुशासन ऐन र अधिकार सूचीमा समेत परिकल्पना नगरिएको आयोग प्रदेशले बनाउन लागेको हो।
प्रदेश 2 सरकारले अख्तियारकै जस्तो भूमिका र संरचना हुने गरी प्रदेशमा सुशासन आयोग गठनको प्रस्तावसहित विधेयक प्रदेश सभामा पुर्याएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट प्रस्तुत भएको यस विधेयकमा प्रारम्भिक अनुसन्धानबाट भ्रष्टाचार वा अनियमित कार्य भएको देखिएमा आयोगले विस्तृत छानबिनका लागि अनुसन्धान अधिकृत तोक्ने उल्लेख छ। विधेयकको परिच्छेद 5 मा आयोगले प्रदेश मातहतका कार्यालयको अनुगमन, निरीक्षण, आयव्यय तथा लेखा परीक्षणको विवरण हेर्न, आवश्यक कागजात माग गर्न, मुचुल्का तयार गर्न र खान तलासी समेत गर्न पाउनेछ। विधेयक यही स्वरूपमा पारित भएमा भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारबाहीको सिफारिस गर्न सक्ने सम्मको अधिकार आयोगलाई हुनेछ। केन्द्रको अख्तियारको जस्तो भूमिका आयोगलाई दिने गरी अगाडि बढाइएको यस विधेयकलाई प्रदेश सभाको आगामी बैठकले पारित गर्ने अन्तिम तयारी छ।
समितिले दफावार छलफल गर्यो त्यसमा र यो 75/8/12 देखि लिएर तपाईँको यो 76/5/23 गतेसम्म 27वटा चाहिँ प्रदेश मामिला समितिको बैठकमा यस विधेयकमाथि छलफल भएको हो र यो बैठकको क्रममा चाहिँ अब यो 76/5/23 गतेको बैठकले यसमा के गर्यो कि तपाईँको यो मसौदालाई तपाईँको संशोधन सहित परिमार्जन गरी पारित गर्ने निर्णय गर्यो र सर्वसहमतिबाट समितिले यो विधेयकलाई चाहिँ पारित गरेको छ।
संविधानले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको वा अनियमित कार्य गरेको विषयमा छानबिन गर्ने अधिकार अख्तियारलाई मात्र दिएको छ। सुशासन ऐन र संविधान भन्दा बाहिर गएर यस किसिमको कानुन तर्जुमा गर्न प्रदेश सरकारले नसक्ने संविधानविद बताउँछन्।
यदि चाहिँ सार्वजनिक पद धारण गरेको कुनै पनि सार्वजनिक पदाधिकारीले अख्तियारको दुरुपयोग गर्यो या अनियमितता गर्यो भने त्यतिखेर चाहिँ अख्तियार दुरुपयोग आयोग जुन केन्द्रमा छ त्यसले नै अनुसन्धानको दायराभित्र ल्याउने हो। प्रदेशलाई चाहिँ यो संविधानले त्यसरी अख्तियार दुरुपयोग आयोग गठन गर्ने त्यो चाहिँ मैले एकल अधिकार अन्तर्गत देखेको छैन। सुशासन ऐन अन्तर्गत त्यो आउँछ भन्ने मलाई लाग्दैन। यसले चाहिँ केवल मोरालिटीको नैतिकताको कुराहरू, सुशासनका कुराहरूलाई मात्रै हेर्दछ भन्ने मलाई लाग्छ।
प्रदेश सरकारले ल्याएको यस विधेयकले केन्द्र र प्रदेशबीच नयाँ प्रकारको द्वन्द्व निम्तन सक्ने देखिएको छ।
केन्द्रले प्रदेशसँग समन्वय गर्ने ऐन ल्याउन ढिलाइ गर्दा पनि कानुन निर्माणमा समन्वय र एकरूपता हुन सकेको छैन। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
शक्तिशाली सरकार, संसदमा 2/3 बहुमत र मुलुककै सर्वाधिक ठूलो राजनीतिक दल सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको परिचय हो। त्यसमाथि 7 प्रदेश र 753 स्थानीय तहमा पनि उसकै वर्चस्व छ। तर संसद, सरकार र पार्टी तीनवटै मोर्चामा नेकपा प्रभावकारी हुन सकिरहेको छैन। आखिर के कारण हो त?
झन्डै 2/3 बहुमतको नेकपाको नेतृत्वको सरकार यति मजबुत छ कि सबै विपक्षी एकजुट हुँदा पनि हल्लाउन सक्दैनन्। तर ठिक उल्टो सरकारको काम कारबाही भने सुस्त छ। कतिसम्म भने नेकपाकै नेता कार्यकर्ता सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै मन्त्रीहरू परिवर्तन गर्नुपर्ने माग गरिरहेका छन्। सङ्घीय संसदमा एउटै पार्टीको यति बलियो उपस्थिति 2046 साल यताकै पहिलो हो। तर त्यही संसदमा महत्त्वपूर्ण विधेयकहरू एक वर्षदेखि अलपत्र छन्। किन यस्तो भइरहेको छ त?
सुरुदेखि नै एउटा चाहिँ चर्चा के चल्यो भने अब मन्त्री बदलिन्छ भन्ने, त्यसले पनि कहीँ न कहीँ भ्रम पैदा गर्यो। यो सरकारले काम गर्न सकेन, त्यही भएर मन्त्री बदलिँदैछन् भन्ने त्यो पनि भयो। कैयौँ हाम्रो जस्तो नागरिकता विधेयक भयो, अन्य गुठी विधेयक, यसमा जो भूमि विधेयक इत्यादि जे छन् त्यो बारेमा जस्तो छलफल हुनुपर्थ्यो, जति हुनुपर्थ्यो पार्टीभित्र कोर्स पुरा गरेर अनि त्यो चाहिँ सरकार मार्फत अनि संसदमा आउनु पर्थ्यो।
सरकार र पार्टीका सांसदबीच समन्वय नहुँदा समस्या थपिएको छ। कारण बलियो पार्टी भएर पनि नेकपा एकता पछिका 16 महिनादेखि आन्तरिक किचलोमै अल्झेको छ। समायोजनले पूर्णता नपाउँदा नेकपाका गतिविधि केन्द्रदेखि वडा तहसम्म शून्य प्राय छन् र पार्टीभित्र पूर्व एमाले र माओवादी धार प्रष्टसँग विभाजित देखिन्छ।
पार्टी नै डिफङ्क्ट छ। यत्रो ठुलो पार्टी त छ, तर पार्टीकै विभिन्न तहका संरचनाहरू चुस्त दुरुस्त भएर बनेका छैनन् र अनि यो निर्णय प्रक्रियामा पार्टीकै माथिल्लो तहका कैयौँ नेताहरूको सहभागिता छैन। त्यसले गर्दा सरकारको निर्णयमा स्वामित्व लिनका लागि पार्टी तयार छैन। पार्टीका तलका कार्यकर्ताहरू अनभिज्ञ छन् अनि जनतामा सरकारले गरेका राम्रा नीतिहरू, कतिपय कुराहरूमा गर्दै गरेका कुराहरूको बारेमा जनतामा सकारात्मक सन्देश दिने वाहक को हुन् त?
निर्वाचनमा पाएको जनमत र त्यस अनुसारको काम गर्न नसक्दा नेकपाले चौतर्फी आलोचना खेप्नु परेको छ। सरकारप्रतिको आम असन्तुष्टि त्यसैको कारण हो। शक्तिशाली सरकार समेत कार्य सम्पादनमा कमजोर हुनुले निराशा मात्र बढाउँछ। यसले जनमानसले अनुभूत गर्ने खालको काम गर्नुपर्ने दबाब सरकारमाथि पर्छ र परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयता, लोकतन्त्र र संविधान विपरीतका काम हुन नदिने बताएका छन्। प्रधानमन्त्री ओलीले सिंहदरबारभित्र रहेको पुतली बगैँचामा नयाँ बन्ने संसद भवनको आज शिलान्यास गर्दै लोकतन्त्रमाथि प्रहार भए त्यसलाई सहेर नबस्ने बताए। लोकतन्त्र, गणतन्त्र र सङ्घीयता विरोधीहरूलाई नछाड्ने र संविधान विपरीत काम गरे कानुन अनुसार कारबाही गर्ने उनको भनाइ छ।
लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ।
नयाँ संसद भवन सिंहदरबारभित्रैको पुतली बगैँचामा निर्माण गर्न लागि हो। भवन निर्माणको लागत 7 अर्ब 73 करोड रुपैयाँ अनुमान गरिए पनि निर्माण कम्पनी टुन्डी सेक जोइन्ट भेन्चरले 5 अर्ब 67 करोड रुपैयाँ कबुल गरेको छ। निर्माण थालेको 2.5 वर्षमा 5 तलाको भवन तयार हुने सहरी विकास मन्त्रालयले जनाएको छ। अहिले वार्षिक 15 करोड रुपैयाँ भाडा तिरेर बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद सञ्चालन हुँदै आएको छ। नेपालमा प्रविधिको प्रयोग बढे पनि विज्ञानसँग शिक्षाको अवस्था भने निकै कमजोर छ। विद्यालय तहमा आवश्यक सङ्ख्यामा विज्ञान शिक्षक नै छैनन् भने अधिकांश विज्ञान क्याम्पसमा प्रयोगशालाको अवस्था नै दयनीय छ। ती शैक्षिक संस्थामा प्रयोगात्मक परीक्षाको नम्बर समेत शिक्षकले बिना परीक्षा दिइरहेका छन्।
68 वर्षअघि भक्तपुरको नगदेशमा स्थापना भएको गणेश माध्यमिक विद्यालयमा 2040 सालदेखि माध्यमिक तहको पठनपाठन हुँदै आएको छ। तर माध्यमिक तहमा अहिलेसम्म विज्ञान शिक्षकको दरबन्दी नै छैन। 9 र 10 कक्षाका करिब 100 विद्यार्थीलाई निमावि तहकै शिक्षकले विज्ञान विषय पढाउँदै आएका छन्।
म निमावि हुँदाहुँदै पनि अब हामीले कति दरबन्दी माग गर्दा गर्दै नआएकोले निमाविकै शिक्षकबाट हामीले मावि सञ्चालन गरेका छौँ र अहिले पनि हामी विज्ञानको सन्दर्भमा पनि त्यो निमाविकै शिक्षकले माविमा पढाएरै अहिले अध्यापन गराउँदै आएका छौँ। तर हामी यो कठिनाइका बावजुद पनि हामी लागि पर्दाखेरि जुन किसिमको हाम्रो प्रयास छ त्यो अनुसार सफलता पाउनमा कहीँ कतै त हामीलाई गाह्रो भएकै हुन्छ, कहीँ कतै हाम्रो पढाइको गुणस्तरमा असर परेकै हुन्छ।
गणेश माविमा जस्तै देशभरका 23,000 निमावि र मावि मध्ये 60% विद्यालयमा विज्ञानका विषयगत शिक्षक नै छैनन्। भएका पनि नियमित छैनन्, जसका कारण एसईई परीक्षामा विज्ञानमा धेरै विद्यार्थी असफल हुँदै आएका छन्। त्यसो त त्रिभुवन विश्वविद्यालयका विज्ञान विषय पढाउने 28वटा आङ्गिक क्याम्पसमध्ये झन्डै आधामा जीर्ण प्रयोगशाला, त्यसमाथि दक्ष प्राविधिकको अभावमा प्रयोगात्मक अभ्यासको नम्बर हचुवाको भरमा दिने गरेका छन्।
समग्रमा विज्ञान शिक्षकको हामी कहाँ समस्या हो। समग्रमा तुलना गऱ्यो भने हाम्रो एउटा, अब तपाईँलाई थाहा छ, एउटा माध्यमिक तहमै हामीले चाहिँ शिक्षकको अभाव छ भन्ने त जुन दरबन्दी मिलान सम्बन्धी प्रतिवेदनले पनि भनेको छ।
विज्ञान विषयमा शिक्षकले ल्याबमा समय दिएन भने त्यो विज्ञानको पढाइ के हुन्छ, त्यसको भविष्य के हुन्छ, त्यो विद्यार्थीको भविष्य के हुन्छ? प्रयोगशालामा शिक्षकले गएर प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्नुपर्ने छ, विद्यार्थीहरूलाई त्यहाँ सिकाउनु पर्ने हुन्छ। त्यो कुरा चाहिँ अझै पनि कमी नै छ, हामीले पाएका छौँ। र त्यो कुरालाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ अब हामीले योजनाबद्ध तरिकाबाटै जानुपर्छ।
विज्ञानमा उच्च शिक्षा हासिल गरेको जनशक्ति विद्यालय तहमा शिक्षण गर्न चाहँदैनन् र धेरैजसो राम्रो जनशक्ति विदेश जाने प्रवृत्तिले पनि विद्यालय तहमा विज्ञान शिक्षकको अभाव बढेको छ। पछिल्ला 7 वर्षदेखि आकर्षक नाराका साथ विज्ञान दिवस मनाए पनि सरकारले विज्ञान शिक्षाको आधारभूत कमजोरी सुधारमा ध्यानै दिएको छैन। शिक्षण संस्थामा प्रयोगमुखी शिक्षण र दक्ष जनशक्तिको व्यवस्थापन नभएसम्म विज्ञान दिवस मनाउनुको अर्थ रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालको आफ्नै स्याटेलाइट अन्तरिक्षमा घुम्न थालेको 3 महिना पुगे पनि त्यसले खिचेका तस्बिर भने अझै रेकर्ड गरिएका छैनन्। स्याटेलाइट रातको समयमा मात्र नेपाली आकाशमाथि आउने हुँदा स्पष्ट तस्बिर लिन नसकिएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। स्याटेलाइटले पठाएका तथ्याङ्क विश्लेषणका लागि नास्टसँग पर्याप्त दक्षता नहुनु अर्को चुनौती बनेको छ।
गत वैशाख 5 गते प्रक्षेपण गरिएको नेपाली स्याट-1 नामक नानो स्याटेलाइट अन्तरिक्ष कक्षमा छाडिएकै पनि 3 महिनासम्म नास्टमा ग्राउन्ड स्टेसन तयार भएको थिएन। बल्ल तल्ल नास्टमा ग्राउन्ड स्टेसन बनेपछि स्याटेलाइटसँग दोहोरो सम्पर्क त स्थापित भएको छ, तर स्याटेलाइट रातको समयमा मात्र नेपालमाथि आइरहेकाले तस्बिर खिचिएको छैन।
भिजिबल पासमा चाहिँ दिनको एकचोटि अथवा दुई दिनमा एकचोटि जस्तो चाहिँ आइरहेछ। त्यो भिजिबल पासमध्ये पनि हामीले ट्र्याक गरेर राम्रो सिग्नल आउने भनेको चाहिँ नि 2 दिनमा एकचोटि जस्तो भएछ। अहिले पिक्चर हामीलाई लिन अप्ठ्यारो हुनुको मेन कारण चाहिँ नि हाम्रो जुन भिजिबल पास हो, जुन मैले भने तपाईँको ट्र्याक गर्न सक्ने पास, त्यो पास कि बेलुका आइरहेछ तपाईँको 6:30 बजेपछि, त्यतिखेर अँध्यारो भइसक्छ यहाँ होइन। पिक्चर लिए पनि त्यो अँध्यारो फोटो आउने भएको भएर हामीले नलिएको, डार्क साइडमा पर्ने भएको भएर। अर्को छ नि, अर्को पास बिहानको भनेको हाम्रो 4 बजीतिर हुन्छ, त्यो पनि अँध्यारै हुन्छ अहिले होइन। त्यही भएर हामीले चाहिँ नि क्याम्पको कमान्ड दिन हालेको अहिले होइन।
केही दिनमै दिउँसो नेपाली आकाशमाथि आउने सम्भावना रहेको नास्टको भनाइ छ। नेपाली स्याट-1ले पठाउने तथ्याङ्क र तस्बिरबाट बाढी, विपद, मौसम तथा जलवायुसँग सम्बन्धित जानकारी लिन सकिने नास्टको दावी छ। तर स्याटेलाइटबाट प्राप्त सूचना प्रशोधन र गहन विश्लेषणका लागि भने स्वयं नास्टसँग पर्याप्त दक्षता छैन।
अहिले जे डेटाहरू निकाल्छौँ त्यो डेटालाई प्रशोधन गर्नुपर्ने हुन्छ।
प्रशोधन गर्ने विज्ञता हामीसँग अहिले छैन, हामीले अरूबाट पनि सिक्ने हो र यसै गर्दा एक वर्ष दुई वर्षको दौरानमा हामीले सिकिसक्यौँ हाम्रो यो सेटेलाइटको अवधिमा भने नयाँ सेटेलाइटमा जाँदै गर्दा हामी नयाँ कुराहरू सिक्न सक्छौँ। अहिले हामी डाटाबाट के पायौँ र देशले के पायो यसबाट भन्नुभन्दा पनि हामी देशलाई के दिन सक्ने स्थितिमा लैजान खोजिराखेका छौँ, यो नै महत्त्वपूर्ण कुरा हो।
नानो सेटेलाइट अन्तरिक्षमा पठाएसँगै त्यसबाट प्राप्त तथ्याङ्क र तस्बिरबारे जान्न आम रूपमै जिज्ञासा बढेको छ। तर सेटेलाइटबाट आएका तथ्याङ्क विश्लेषणमा नास्ट निपुण बनिसकेको छैन। त्यसैले पनि यही ग्राउन्ड स्टेसनबाट तत्कालै नयाँ तथ्य दिन नास्टका लागि चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
सरकारद्वारा गठित एक अध्ययन कार्यदलले नेपाल वायुसेवा निगमलाई कम्पनीमा रूपान्तरण गरी तत्काल रणनीतिक साझेदार समेत खोज्न सुझाव दिएको छ। पूर्व प्रशासक सुशील घिमिरे नेतृत्वको कार्यदलले निगममा स्वार्थ बाझिएका र अनुभवहीन व्यक्तिलाई राजनीतिक नियुक्ति दिने प्रवृत्तिले पनि संस्था धराशायी भएको निष्कर्षसहित आज पर्यटन मन्त्री योगेश भट्टराईलाई आफ्नो प्रतिवेदन बुझाएको हो। निगममा राजनीतिक नियुक्ति पाउनेहरू कि त निगमकै प्रतिस्पर्धी र स्वार्थ बाजिने कम्पनीबाट आउने र कि त यस क्षेत्रमा अनुभवै नभएका व्यक्ति नियुक्त हुने भएकाले पनि संस्थाले गति लिन नसकेको प्रतिवेदनमा उल्लेख छ। हवाई सेवाबाट मात्रै निगमले तत्काल ठूलो नाफा कमाउन नसक्ने स्थिति रहेका कारण हवाई जहाज मर्मतदेखि कार्गोसम्मका व्यवसाय सञ्चालन गर्न पनि कार्यदलको सुझाव छ। प्रतिवेदन बुझेपछि मन्त्री भट्टराईले कार्यदलका सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए।
सुधारका जुन सिफारिसका पक्षहरू छन्, पोइन्टहरू छन्, ती पोइन्टहरूप्रति हामी अत्यन्तै सकारात्मक ढङ्गले मन्त्रालयको तर्फबाट हेरेका छौँ। विशेष गरी यसलाई अहिलेकै अवस्थामा राख्नु हुँदैन, यसको संरचना, सङ्गठनात्मक संरचनामा केही फेरबदल गर्नुपर्छ।
निगमले चीनबाट ल्याएका 6वटा मध्ये 2वटा जहाज उडान नभएर थन्किएको, तत्काल मर्मत नहुने र बिमा प्रिमियमको लागि हुने खर्च पनि अन्य विमानको भन्दा उच्च रहेको अध्ययनको निष्कर्ष छ। एयरबस 320 को व्यवसाय राम्रो भए पनि नयाँ 2 वाइडबडी जहाजको व्यवसाय सन्तोषजनक नरहेको प्रतिवेदनमा उल्लेख छ। वाइडबडी विमान व्यस्त गन्तव्यमा उडान गर्न नसकेकाले पनि निगम घाटामा गएको कार्यदलको निष्कर्ष छ।
अहिले कमसेकम एउटा फुड फर थट भन्छ नि, छलफलको लागि केही।
यसै सन्दर्भमा अध्ययन कार्यदलका अध्यक्ष एवं नेपाल सरकारका पूर्व सचिव सुशील घिमिरेसँग हाम्रा सहकर्मी सुदिल पोखरेलले कुराकानी गरेका छन्।
आज मात्रै तपाईँहरूले नेपाल वायु सेवा निगमलाई सुधार गर्नलाई के के गर्न सकिन्छ भनेर अध्ययन सक्नुभयो होइन? यो अध्ययनले के देखायो? एनएससीका के के समस्याहरू रहेछन्, मुख्य समस्याहरू के के हुन् एनएससीका?
यसमा खरिद प्रक्रियादेखि लिएर सम्पूर्ण कुराहरू नेपाल सरकारको ऐन नियम बमोजिम सञ्चालन हुनुपर्ने भएको हुनाले एउटा फङ्सनल अटोनोमी चाहिँ कमजोरी पाइयो। तेस्रो कुरा चाहिँ सञ्चालक समितिमा नियुक्ति गर्दाखेरि एकदम प्रोफेसनल अनि पछि एभिएसन सेक्टरसँग चाहिँ जानकार भएका व्यक्तिहरूभन्दा पनि कहिलेकाहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू समेत त्यसमा चाहिँ नियुक्ति भएको हुनाले एउटा सञ्चालक समितिको पनि गठनको बारेमा पनि अलिक कमी कमजोरी देखियो। विगत 28 वर्षमा बल्ल बल्ल चाहिँ नेपाल एयरलाइन्सले चारवटा जहाज किन्यो, त्यो पनि ठुलो परिश्रम र ठुलो एउटा चाहिँ कडा मेहनतका साथ। अहिलेकै अवस्थामा चाहिँ सबभन्दा ठुलो समस्या भनेको एउटा आर्थिक समस्या नै हो, किनभने एकैपटक हामीले चारवटा जहाजहरू किनियो र त्यो जहाज चाहिँ सबै ऋणमा किनिएको हुनाले र नेपाल वायुसेवा निगमको अब सञ्चित घाटा पनि लगभग 3-4 अरब भएको हुँदा सम्पूर्ण थपिँदाखेरि लगभग 40 अरबको रूपमा अहिले उसको दायित्व, ऋण दायित्व चाहिँ रहेको हुनाले त्यो पनि एउटा ठुलो समस्या हो।
ठुलो अपेक्षा र लगानीका साथ हामीले दुईवटा एयरबस A330 ल्यायौँ होइन, र पनि हाम्रो हालत किन उस्तै?
फेरि 330 विमान चाहिँ अब वास्तवमा लङ हलको लागि पनि मिनिमम 14-15 घन्टा चाहिँ यसलाई चाहिँ दिनमा उडाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले यिल्ड अथवा प्रोफिटेबिलिटी बनाउनको लागि जहाज किन्न साथ अलिकति कमजोरी चाहिँ भएकै हो यो नेपाल एयरलाइन्सको। त्यसमा के गर्नु पर्थ्यो भने जहाजको चाहिँ एउटा पर्चेज अर्डर हुनासाथ यति गते यति समयमा जहाज आउँछ भन्ने कुराको जुन निर्क्योल भइसकेको हुन्छ, त्यसपछि हामीले के गर्नु पर्थ्यो भने त्यो जहाजलाई सुहाउने खालको प्रशस्त मुनाफा आर्जन गर्न सक्ने खालको, हामीले कार्गो चाहिँ पर्याप्त पाउन सक्ने अनि अकुपेन्सी प्रशस्त प्यासेन्जरहरू पाउन सक्ने रुटहरूको आइडेन्टिफाई गरिहाल्नु पर्थ्यो। यसको चाहिँ जहाजको क्यापासिटी अनुसार, यसको जहाजको जुन टेक्निकल एउटा स्पेसिफिकेसन छ अथवा टेक्निकल यसको क्षमता छ त्यही अनुसार सञ्चालन गर्न सकेको भए वास्तवमा हामीलाई चाहिँ एउटा क्यास चाहिँ अथवा रनिङ पुँजी होइन क्यास फ्लोमा चाहिँ यति समस्या हुने थिएन, किनभने यसले कमाउन थालिहाल्थ्यो।
फ्लिट आइडेन्टिफिकेसन अथवा डेस्टिनेसन आइडेन्टिफिकेसन चाहिँ हुनुपर्थ्यो, त्यो चाहिँ नभएको कमजोरी नै हो त्यो।
निगम आर्थिक अवस्थामा चाहिँ कमजोर हुनुमा चाहिँ चिनिया जहाज र 330 सही रूपमा सञ्चालन गर्न नसक्नु नै हो प्रमुख कारण चाहिँ।
अब 330को त भर्खरै आएको हो है, अब 2 वर्ष जति पनि लगभग हुन लाग्यो। त्यसले गर्दाखेरि अब यसको परिणाम आउनु त केही समय लाग्ला। र जुन हामीले चिनिया जहाज भन्ने Y12 र MH60का चाहिँ MH60का दुईवटा जहाज र Y12को जहाजले वास्तवमा यत्रो 4-5 वर्ष भइसकेपछि पनि यो चाहिँ निरन्तर घाटामा जानु चाहिँ का समस्याहरू हामीले केलाउँदाखेरि के पायौँ त भन्दाखेरि पहिलो कुरा यसको चाहिँ आफ्टर सेल्स सर्भिस भन्छ नि जुन टेक्निकल कुरामा, त्यो बहुत कमजोर पाइयो। समयमा सामान नपठाउने, सामान डेलिभरी नहुने, यहाँ अब यो टेक्निकल कुराहरू बिग्रिरहने हुन्छ, त्यसलाई तत्काल बनाएर उडाउन सक्यो भने नै यसले रिटर्न दिने हो। र तेस्रो कुरामा के भयो भने यो किसिमका सिरिजका जहाजहरूले बिमा बापत जति चाहिँ एउटा प्रिमियम तिर्छन् त्योभन्दा धेरै बढी प्रिमियम चाहिँ अब हाम्रा बिमा कम्पनीहरूबाट बाहिरबाट माग गरिएको हुनाले बिमाको खर्च पनि यसमा चाहिँ अत्यधिक बढी भयो। यसमा लगभग 91 चाहिँ करोड चाहिँ के भएको छ त्यसमा घाटा छ। त्यसले गर्दाखेरि वास्तवमा अब यो 4-5 वर्षको अनुभवले पनि यो जहाजहरूलाई चाहिँ उडाउन चाहिँ त्यति लाभदायक चाहिँ देखिएन।
रणनीतिक साझेदार भित्राउनुपर्छ भनेर भन्नुभएको छ नि, कर्मचारी त यिनै हुन् होइन?
हजुर,
यिनै कर्मचारी हुँदाहुँदै चाहिँ बाहिरको हामीले रणनीतिक साझेदार ल्यायौँ भने चाहिँ के नाफामा जान सकिन्छ, के आधार छ?
आजको भोलि नाफा हुने सम्भावना छँदै छैन त्यो। किन छैन भने यो आजसम्म रहेका यी सम्पूर्ण कुराहरूलाई म्यानेजमेन्टलाई सुधार्नुपर्ने, इक्विपमेन्ट्सहरू जहाजहरू ल्याउनु पर्ने, फ्लिटको बारेमा संशोधन गर्नुपर्ने र नेपालको बारेमा जुन हामीले 39वटा देशसँग चाहिँ एयर सर्भिस एग्रिमेन्ट छ त्यो हाम्रो गुड will हो, त्यहाँ हामी तत्काल जहाज उडाउन सक्छौँ भयो भने यो सबै कुराले गर्दाखेरि राम्रो स्ट्राटेजिक पार्टनर आउन सक्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र त्यति भइसकेपछि के हुन्छ त भन्दाखेरि यो आइसकेपछि केही वर्ष चाहिँ त एउटा एक्सर्साइज गर्नुपर्ने, संस्थालाई चाहिँ डेभलप गर्नुपर्ने, संस्थालाई चाहिँ अलिकति प्रोफेसनल रूपमा लानुपर्ने भनेकाले 2-3 वर्ष 1-2 वर्ष चाहिँ हामीले त्यो प्रोफिटको चाहिँ आश गरेका छैनौँ र त्यो सम्भव पनि छैन धेरै देशको अनुभवले पनि। तर के भने त्यसले एउटा ठुलो आधार चाहिँ सिर्जना गर्छ।
सेयर बजारमा आज पनि उत्साहजनक सुधार देखिएको छ। मंगलबार 26.90 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से बुधबार फेरि 22.68 अङ्कले उकालो लागेको छ। बुधबार भएको कारोबारमा सबै समूहका परिसूचक बढेका छन्। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.13 अङ्कले बढ्यो। जीवन बीमा समूहको परिसूचक 171 अङ्कले बढेको छ भने निर्जीवन बीमा समूहको परिसूचक 143 अङ्कले बढेको छ। पछिल्लो एक सातामा झण्डै 60 अङ्क गुमाएको बजार अर्थमन्त्री युवराज खतिवड़ाले संस्थागत लगानीकर्तालाई पुँजी बजारमा लगानी गर्न आग्रह गरेपछि सुधार उन्मुख देखिएको हो। सेयर बजारमा बुधबार 16,45,000 किता सेयर किनबेच हुँदा 47 करोड 68 लाखको कारोबार भएको छ। बजारमा दीर्घकालीन सुधारका लागि भने कारोबार अङ्कमा पनि बढोत्तरी हुनुपर्ने सेयर विश्लेषकहरूको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक दलले सरकारी जग्गा भाडामा लगाउनुलाई के भन्नुहुन्छ? ए शक्तिको दुरुपयोग र बी राज्य संयन्त्रको लाचारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए शक्तिको दुरुपयोगमा 68% र बी राज्य संयन्त्रको लाचारीमा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विज्ञान शिक्षाको अवस्था सुधार हुन नसक्नुको कारण के होला? ए पूर्वाधारको समस्या, बी जनशक्ति अभाव र सी राज्यको प्राथमिकतामै नपर्नु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले आज उदयपुरमा सोधेका छौँ, राजनैतिक दलहरूले आन्तरिक सङ्गठन व्यवस्थापन गर्न नसक्नुको कारण के होला?
जनताको आवाज।
राइट मेन राइट प्लेस भन्ने कुरा जुन छ, जुन ठाउँमा जुन मान्छे उपयुक्त हुन्छ त्यो कुराभन्दा पनि व्यक्तिवादी आफ्ना मान्छे, आफ्ना चाहिँ पिछलगु मान्छेहरूलाई अगाडि बढाउन खोजेका कारणले गर्दाखेरि सबै पार्टीहरू, मुलुकमा रहेका सबै पार्टीहरू चाहिँ आन्तरिक किचलोमा फँसेका छन्।
नातावाद, कृपावाद, भौगोलिक कस्तो भने सुगम र दुर्गमको हेराइको फरकता, यी विभिन्न कारणहरूले दलगत रूपमा अहिले समस्या हुन गइरहेको छ।
तलको कार्यकर्ताहरूले नसमेटिकन चाहिँ नि मनपरी मोनोपोली माथि केन्द्रमा चाहिँ गरेकाले अहिले यो देशमा चाहिँ नि ज्यादा चाहिँ तहस नहस जे पायो त्यही मनपरी गरेका छन्। कहिले के बोल्छन्, कहिले के बोल्छन्।
कुर्सीको खिचातान र नीति र कार्यक्रममा उनीहरूको कुरै मिल्दैन।
आफ्नो पार्टी कोल्याप्स हुन आँट्यो, जान आँट्यो भने उहाँहरूमा चिन्ता छैन, हामी अर्को पार्टीमा गयौँ, अब त्यो पार्टीबाट हामी काम गर्छौँ, हिजोका पार्टी बिर्स्यौँ भनेर दल अदल बदल र पार्टी अदल बदल गर्ने प्रक्रियाले पनि जनतामा विश्वासको भावना टुटेको छ।
हिजो एउटा सङ्गठनमा थियो भने एउटा कुनै लक्ष्य, एउटा उद्देश्यमा थियो भने आज आएर एउटा व्यक्तिमा केन्द्रीकृत भएको छ। त्यो हिजो हामी भन्ने कुराहरू आज ममा सीमित भएको छ र त्यसले सबै कुरालाई असर भएको छ।
मियो नै कमजोर भएको कारणले सुदृढ हुन नसकेको एउटा त्यो भयो। अर्को कुरो के भने चरम भ्रष्टाचारको कारणले गर्दा जसलाई पनि अब 6 महिना, 3 महिना, 12 महिना, 1 वर्ष जसले मौका पायो मौकामा चौका हान्ने प्रवृत्तिको कारणले गर्दाखेरि देशमा कुनै पनि पार्टीहरू सुदृढ हुन नसकेको जस्तो हामीलाई अनुभव भान भएको छ।
खेलकुद समाचार।
नेपालमा आयोजना हुने दक्षिण एसियाली खेलकुद सागका लागि पौडीमा 22 जना खेलाडी छनौट गरिएको छ, जसमा 18 पुरुष र 14 महिला खेलाडी रहेका छन्। डिसेम्बर 1 देखि 10 तारिकसम्म काठमाडौँ पोखरामा आयोजना हुने प्रतियोगितामा पौडीतर्फ छनौट हुने खेलाडीमा पुरुषमा अलेजान्दर शाह, अनुभव सुब्बा, सम्भव श्रेष्ठ, विकास कुमाल, दिपाङ्कर अवाले, तेन्जिङ गुरुङ, नासिल हुसेन, गौरव लामा लगायतका रहेका छन्। वैदेशिक प्रशिक्षणमा रहेका सहेधम्जा शाह र नाथन दोर्जे शेर्पालाई पनि क्याम्पमा राखिएको छ। पुरुषतर्फ ती खेलाडी छनौट भएकोमा महिलातर्फ अनुसिया तण्डुकार, टिसा साक्य, उपास्ती महर्जन, अदीप शाह वैद्य, समीरा शोभा थापा, युस्का महर्जन छनौट भएका छन्। वैदेशिक प्रशिक्षणमा रहेका गौरीका सिंह, दुवाना लामा, सोफिया शाहलाई पनि समेटिएको छ। सागका लागि नेपाल पौडी सङ्घले 8औं राष्ट्रिय खेलकुद 9औं एनएसए पौडी प्रतियोगिता फिना पोइन्टका आधारमा छनौट गरेको हो। अब सङ्घले अन्तिममा 28 खेलाडीलाई छनौट गर्नेछ। सुनसरीको इटहरीमा प्रदेश स्तरीय आधारभूत भलिबल प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। भदौ 23 गतेदेखि सुरु भएको प्रशिक्षक प्रशिक्षणमा प्रदेश 1 का 14 जिल्लाका 55 जना भलिबल प्रशिक्षक सहभागी थिए। सहभागी प्रशिक्षकलाई भलिबलका अन्तर्राष्ट्रिय प्रशिक्षक कपिल किशोर श्रेष्ठ र विजय कृष्ण वादेले प्रशिक्षण दिएका थिए। तालिमपछि प्रशिक्षकहरूले स्कुल तथा जिल्लामा खेलाडी उत्पादनमा सहयोग पुर्याउने आयोजकको विश्वास रहेको छ। कान्तिपुर खेलकुद समाचार यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।